आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 13 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरू 12वटा राशिहरूको आजको दैनिक राशिफल कस्तो रहेको छ, ताजा राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। हरेक दिन तपाईहरूको लागि सहयोगी राशि, शुभ अङ्क, त्यसैगरी शुभ रङ, शुभ दिशा, शुभ देवताको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले आजको दिन के गर्ने के नगर्ने, कुन कुन क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ, दैनिक राशिफलको लागि तपाई नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा सिधा मोबाइलमा फोन गर्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर दिइएको छ 9847844095। यो नम्बरमा यहाँले सिधा हामीलाई फोन गर्नुहोस् अथवा वाट्सएप नम्बर यही रहेको छ, यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। अब पनि यहाँहरूको माझमा ढिला नगरिकन हामी विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 13 गते मंगलबारको राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूको लागि आजको दिनमा कर्मशील समय रहेको छ। आफ्नो कर्मद्वारा समाजमा प्रतिष्ठित रहन सक्ने सम्भावना देखिन्छ। कुनै पनि नयाँ कामको शुभारम्भ गर्नको लागि पनि मेष राशिको सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यति मात्र नभएर विशिष्ट व्यक्तिको साथ र सहयोगले तपाईको कामहरू बन्नेछन्। त्यसैगरी सरकारी कामहरू केही गर्नु छ भने सरकारी कामहरू पनि बन्न सक्ने अवस्था रहेका छन्। घरैसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा यहाँहरूको राम्रो र शुभ रहेको देखिन्छ। त्यसैगरी यहाँहरूको लागि राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि मेष राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई जति पनि मेष राशि हुनुहुन्छ, आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने, अग्रज व्यक्तिहरूको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको माझमा रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 1 रहेको छ। त्यसैगरी शुभ दिशा भनेको तपाईहरूको लागि सबैभन्दा राम्रो दक्षिण दिशा आज राम्रो र शुभ मानिन्छ। राशिको स्वामी तपाईको मङ्गल ग्रह रहन्छन् र त्यसैगरी तपाईलाई रङ भनेको हल्का ध्वासे रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ र सहयोगी राशिको रूपमा तपाईलाई सिंह राशिको रूपमा लिन सकिन्छ। र जति पनि मेष राशि हुनुहुन्छ, आजको दिन तपाईहरूको लागि माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम गिरि लक्ष्मी नमः, ओम जय मातादी भनेर, जय महालक्ष्मी भनेर पनि यहाँले चाहिँ आज स्मरण गर्न सक्नुहुन्छ र यसको मन्त्र तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईलाई भाग्य र कर्मले साथ दिने अवस्था रहेको छ। नसोचेको ठाउँबाट कार्यमा सफलता रहँदा मन खुसी रहनेछ। त्यसैगरी समाज सेवातर्फ यहाँको मन जानेछ र धार्मिक क्षेत्रमा पनि यहाँको रुचि बढ्ने, मन जाने त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यति मात्र नभएर जति पनि तपाई आजको दिन वृष राशिको व्यक्तित्व रहनुहुन्छ, गुरुजन, मानेजन, अग्रज व्यक्तिहरूको साथ र सहयोग र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा उच्च शिक्षा, उच्च पदहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिन तपाईहरूको लागि चाहिँ विशेष गरेर धर्म, कर्म, तीर्थ, व्रत आदि क्षेत्रहरूमा सरिक रहन मन लाग्न सक्ने अवस्था रहनेछन् र अरूको लागि सेवा बढी गर्नुपर्ने र भोलिको दिनमा सम्मान प्राप्त गर्नुपर्ने अवस्था आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। पराक्रम बढ्नेछ, दिदीबहिनी दाजुभाइ सबैको सहयोग रहनेछ। समग्रमा हेर्दा वृष राशिको आजको दिन भाग्य र कर्मले साथ दिने सुखद र राम्रो खालको अवस्था रहेको छ। अब यो वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी शुक्र ग्रह शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईमा शरीरमा केही आलस्यता र कमजोरी महसुस रहन पर्ने अवस्था देखिन्छ। त्यसैले आजको दिनमा तपाईको लागि स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्, खानपिनमा विशेष ख्याल गर्नुहोस्, सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन मिथुन राशिको लागि राम्रो रहेको छ। घरायसी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, यहाँहरूले कुनै काम गर्दा, मेसिन चलाउँदा, उपकरण चलाउँदा धेरै धेरै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यो अनुसार यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिन मिथुन राशि हुने खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पहिल्याउन सक्ने सम्भावना रहेको छ। साथीभाइ आफन्त सबैको सहयोग लिनलाई गाह्रो गाह्रो पर्छ। त्यसैले आफ्नो गरिरहेको दैनिक कार्यमा निरन्तरता दिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मिथुन राशिको लागि रहेको छ। मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रहनुहुन्छ, तपाईको लागि राम्रो रहेको छ र कुनै दिव्य ज्ञानहरू प्राप्त गर्नको लागि राम्रो रहेको छ। आफ्नो समस्या दर्शाउँदा साथीभाइ आफन्त सबैले सहयोगहरू तपाईलाई अवश्य गर्नेछन् र समग्रमा नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनु भयो भने तपाई मिथुन राशिलाई राम्रो खालको अवस्था देखिन्छ। 8 अङ्क मिथुन राशिको शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको कालो, त्यसैगरी शुभ दिशा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला। त्यसैगरी ओम काल भैरवाय नमः, काल भैरवको स्मरण गर्नुभयो भने राम्रो रहेको छ। यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने अकाल मृत्युवरणबाट जोगिन सकिन्छ, चोटपटकबाट जोगिन सकिन्छ। त्यसैले आज हामीले काल भैरवको स्मरण गर्नु राम्रो मानिन्छ मिथुन राशिलाई। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको वैवाहिक जीवन राम्रो रहने देखिन्छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ र आजको दिन पार्टनरको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने कर्कट राशिको लागि रहेको छ। वैवाहिक जीवन तपाईँको लागि सुखद र राम्रै खालको अवस्था कर्कट राशिलाई रहनेछन्। त्यसैगरी विगत लामो समयदेखि रोकिएका कामहरू बनाउन सकिन्छ र टाढिएका आफन्त साथीभाइहरूको सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना कर्कट राशिको लागि रहेको छ। मिष्टान्न भोजनको योग रहेको छ, मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। त्यति मात्र नभएर कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि मान सम्मान प्राप्त गर्न सकिन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जानेछ। छोटो दूरीका व्यावसायिक यात्राहरू हुन सक्छन्। व्यवसायमा लगानी बढाउन सक्ने पनि कर्कट राशिको हुन सक्ने अवस्था रहन्छ। समग्रमा हामी के बुझ्ने भने कर्कट राशि तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ गरिरहेको काम ठिकै रहनेछ। थप ऊर्जा हुने, धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने, आफन्तको सहयोग रहन सक्ने, यो कुरा चाहिँ एउटा सकारात्मक पाटोको रूपमा कर्कट राशिको लागि देखिएका छन्। अब यहाँनिर हामीले कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 7 लिन सकिन्छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको सिन्दुरे, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि भनेको वृश्चिक, इष्टदेवता भनेको माता लक्ष्मी, त्यसै गरी मन्त्र भनेको ओम लक्ष्मी नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब त्यसपछिको कुरा हामी तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ सिंह राशिको बारेमा। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा नराम्रो सोच्ने शत्रुहरूलाई तपाईँले सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल हुने सम्भावना रहेको छ र तपाईँको लामो समयदेखि स्वास्थ्यमा केही बाधाहरू थिए, स्वास्थ्यमा सुधार रहन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना आजको दिन सिंह राशिको लागि देखिन्छ। सिंह राशि हुने व्यक्तिहरू भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा यहाँहरूको लागि राम्रो रहेको छ र सिंह राशि तपाईँहरूको लागि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र आजको दिन आफूलाई चाहिने कुनै पनि सामानहरू खरिद गर्न सक्ने सम्भावना रहेको छ। छोटो दूरीको यात्रा हुन्छ, देश विदेशको यात्राहरू गर्न सकिन्छ र हिजोको दिनमा तपाईँलाई नराम्रो व्यवहार गर्ने शत्रुहरू पनि तपाईँको शरणमा पर्नेछन् र पक्कै पनि तपाईँलाई सहयोगीको रूपमा भावनाहरू देखाउनेछन्। त्यस्तो खालको तपाईँको आज सामर्थ्यहरू बढ्न सक्ने अवस्था रहेका छन्।
त्यसैले हामीले के भन्ने हो भने जति पनि सिंह राशि हुनुहुन्छ नि, तपाईहरूको लागि आजको दिन आँटी ताकेको कामहरू बन्ने, रोकिएका कार्यमा सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी सूर्य ग्रह, रातो रङ शुभ मानिन्छ। दक्षिण दिशा राम्रो। सहयोगी राशि धनु राशि। इष्ट देवता भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने सिंह राशि राम्रो हुनेछ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँको बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्ने दिन रहेको छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउनु पर्ने अवस्था आजको दिन कन्या राशिको लागि देखिन्छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान छन् भने सन्तान पक्षको साथ र सहयोगले कन्या राशि राम्रो सफलता लिन सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य आदि क्षेत्रमा पनि तपाईँको रुचि बढ्नेछन्। गीत सङ्गीतको पाटोमा पनि तपाईँलाई मनोरञ्जनको क्षेत्रमा सफलता लिन सक्ने कन्या राशि देखिन्छ। कन्या राशिलाई म के भन्छु भन्दाखेरि आजको दिन गुरुजन, मान्यजन, अग्रज व्यक्तिको तपाईँले समर्थन लिनुभयो, उहाँहरूको साथ र सहयोगले अगाडि बढ्नुभयो भने झनै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ तपाईँहरू सम्पूर्ण कन्या राशि हुने व्यक्तिहरूको लागि। आजको दिन विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो, विद्यार्थी भिसा विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। आजको दिन तपाईँहरूको लागि खोज अनुसन्धानमा अगाडि बढ्न सक्नुहुन्छ। शिक्षा, अध्ययन, अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिन जति पनि कन्या राशि हुनुहुन्छ, तपाईमा भएको एक किसिमको क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने र अरूलाई प्रभावित बनाएर कार्यहरू बनाउन सक्ने सम्भावना राम्रो कन्या राशिको लागि देखिन्छ। शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी बुध, त्यसैगरी हरियो रङ शुभ मानिन्छ र शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि भनेको मकर राशि, इष्टदेवी भनेको माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी सरस्वतीको पनि स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने पक्कै पनि कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन, आजको समय भनेको तपाईहरूको लागि घरायसी कार्यहरूमा, घरभित्रको कार्यहरूमा बढी समय दिनुपर्ने अवस्था रहेको छ। त्यसैले म के बताउन चाहन्छु भने तपाईहरू आजको दिनमा मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरू, तुला राशिको व्यक्तित्व आज राम्रो रहेको छ र उताको पाटो सरकारी कामहरू पनि बन्न सक्ने अवस्था रहेको छ। विशिष्ट व्यक्ति, विद्वान व्यक्तिहरूको समर्थन तपाईलाई साथहरू रहन सक्ने अवस्था यहाँनिर तुला राशिलाई आज सफलता मिल्ने देखिन्छ। तुला राशि पार्टनरमा भने समस्या देखिन्छन्, अरूले धोका दिन्छन्, आफ्नो कामलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ घर परिवार आफन्त सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस् र घर परिवारको साथ र समर्थन जुटाएर कामहरूलाई अगाडि बढाउनुहोस् र विगत लामो समयदेखि रोकिएका कामहरूलाई पुनः अगाडि बढाउने प्रयास गर्नुहोस्, सफलता लिन सक्ने सम्भावना रहेको छन्। दैनिक कार्यमा राम्रो र आजको दिनमा घर व्यवहारका कार्यहरूमा बढी समय दिनुभयो भने राम्रो रहन सक्ने अवस्था यहाँ तुला राशिको लागि देखिन्छ। समग्रमा तुला राशिको व्यक्तित्व राम्रै छ, सवारी साधनको सुख हुनेछ, देश विदेशको यात्राहरू पनि गर्न सक्नुहुन्छ, त्यस्तो खालको योगहरू पनि यहाँको देखिन्छ। अब हामी तुला राशिको बारेमा विशेष जानकारी दिँदाखेरि आजको दिन शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको पहेँलो, आजको दिन शुभ दिशा भनेको उत्तर दिशा, सहयोगी राशि भनेको कुम्भ राशि, देवताको नाम दुर्गा देवी, ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो अवस्था आजको दिनमा तुला राशिको लागि देखिन्छ। अब वृश्चिक राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आज तपाईँको लागि एक किसिमको पराक्रम बढ्नेछ र जोस जाँगर उमङ्गहरू तपाईँमा आउन सक्ने देखिन्छ। विशेष गरेर दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्, दाजुभाइको साथ र सहयोगले कामहरू बन्नेछन्, सहयोगी साथीहरूको सहयोगले कामहरू बन्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने सम्भावना आजको दिन वृश्चिक राशिको लागि देखिन्छ। आर्थिक आम्दानी, आय आर्जन, धन कमाउने पाटोहरूमा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो खालको योगहरू बनिरहेको छ। कसको? वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि। त्यसैले हामी के भन्छौँ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ र शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछ। प्रेम वैवाहिक जीवनमा सफलता मिल्ने देखिन्छ। आफूलाई फाइदा हुने क्षेत्रमा क्रियाशील भएर अगाडि बढ्न सक्ने, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिनमा विगत लामो समयदेखि रहेका कमी कमजोरीलाई सुधार गर्न सक्ने, आफूमा एक किसिमको नेतृत्वदायी भूमिका खेल्न सक्ने राम्रो अवस्था वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क भनेको 3, राशिको स्वामी मङ्गल ग्रह रहेको छ, शुभ रङ भनेको निलो रहेको छ, शुभ दिशा पश्चिम दिशा रहेको छ, सहयोगी राशि मीन रहेको छ र इष्टदेवताको रूपमा भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको राम्रो रहेको छ। आर्थिक हिसाबले मजबुत रहन सक्ने दिन रहेको छ र आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने धनु राशिको लागि देखिन्छ। धनु राशिको व्यक्तित्वहरू बोलीको भरमा धेरै कामहरू बनाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले जति पनि धनुराशि हुनुहुन्छ आजको दिन तपाईहरूको लागि चाहिँ विशेष गरेर अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा विशेष गरेर आफन्तहरूको सहयोग र उहाँहरूको सल्लाह सुझावलाई मनन गर्नुभयो भने राम्रो सफलता लिन सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, मिष्टान्न भोजनको योगहरू बनिरहेका छन् र त्यसैगरी आजको दिनमा शैक्षिक क्षेत्रमा राम्रो प्रगति, प्रेम क्षेत्रमा सकारात्मक ऊर्जाहरू रहनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। देश विदेश तथा स्वदेश जहाँ हुनुहुन्छ अर्थोपार्जन धन कमाउनको लागि प्रेरित रहन सक्ने सम्भावना यहाँहरू जति पनि रहनुहुन्छ धनु राशिको लागि सफलता मिल्ने देखिएको छ। धनुराशि हुने व्यक्तित्वहरू आफ्नो बौद्धिक क्षमता, आफ्नो कार्यकुशलताले गर्दा आजको दिनमा तपाईले उन्नति र प्रगति गर्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहेको छ। केही खोज अनुसन्धानमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ र तपाईहरूको लागि शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको घिउ रङ राम्रो हुन्छ। शुभ दिशा दक्षिण दिशा रहेको छ र सहयोगी राशि मेष राशि रहेका छन्। इष्टदेवीको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्र तपाईको लागि शुभ र राम्रो रहेको देखिन्छ। अब हामी त्यसपछि जान्छौँ मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो खालको सम्भावना देखिन्छ। किन राम्रो देखिन्छ भने तपाईहरूको लागि मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। राम्रो पोसाकमा ठाँटिएर चिटिक्क परेर अरूलाई आकर्षण गर्ने दिन पनि रहेको छ। त्यति मात्र नभएर विशिष्ट र विद्वान व्यक्तिहरूको सङ्गत रहनेछ। कुनै सभा समारोहहरूमा विशेष कार्यक्रमहरूमा सहभागी हुने परिवेश, त्यस्तो खालको परिस्थिति जुट्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। दाम्पत्य जीवन बीचको सम्बन्ध राम्रो हुनेछ। पारिवारिक गतिविधि केही सहज हुनेछन्। पार्टनरको माध्यमबाट कामहरू बन्नेछन्। व्यापार बिजनेस र नोकरी क्षेत्रमा थप जिम्मेवारी वहन गर्नुपर्ने र नेतृत्व गर्नुपर्ने अवस्था यहाँ मकर राशिको लागि हुन सक्ने समय रहेको छ। विगत लामो समयदेखि रोकिएका कामलाई बनाउन सक्नुहुन्छ र नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने समय रहेका छन्। र आजको दिन तपाईहरूको लागि विशेष मकर राशि विशेष के छ भन्नुहुन्छ भने नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने र कुनै पनि कामको नेतृत्वहरू लिएर आफूलाई प्रतिष्ठित बनाउन सक्ने र सबैको सामु तपाईले चाहिँ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नुपर्ने यी विविध किसिमका क्षेत्रहरूमा मकर राशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। र आजको दिनमा तपाईहरूको मकर राशिको लागि एक अङ्क राम्रो रहेको छ। राशि स्वामी शनि ग्रह, शुभ रङ भनेको रातो रहेको छ। त्यसैगरी शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि भनेको वृष राशि रहेको छ। इष्ट देवता हनुमानको तपाईले स्मरण गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। मन्त्र रहेको छ ओम हम हनुमते नमः, यो मन्त्र रहेको छ। जप संख्या मात्र तपाईले 7 पटक जप्नुभयो भने मकर राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अब हामी मकर राशिपछि यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ कुम्भ राशिको बारेमा।
आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेश जानुभएको छ, घरभन्दा बाहिर कर्म गरिराख्नु भएको छ, राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यति मात्र नभएर आजको दिन छरछिमेक आफन्तहरूमा केही असमझदारी बढ्न सक्छ कि भन्ने खालको चिना रहेको छ। त्यसैले पल्लो घर ओल्लो घर छिमेकी साथीभाइसँग विवादबाट टाढा रहने प्रयास गर्नुपर्ने अवस्था कुम्भ राशिको लागि देखिएको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि हतार नगर्नुहोस्। मोबाइल हराउला, पैसा हराउलान्, सामान हराउला, केही न केही बाधा अर्चनहरू हुन सक्ने अवस्था यहाँनिर तपाईँको कुम्भ राशिको लागि देखिन्छ। कुम्भ राशिको लागि आजको दिन फाइदाभन्दा घाटा बढी हुन्छ। त्यसैले दैनिक गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। ससाना झमेलाहरूले फसाउन सक्ने सम्भावना रहेको छ। ससाना स्वास्थ्य समस्याहरूले तपाईँलाई सताउन सक्ने अवस्था रहेको छ। त्यसैले हामी यहाँ कुम्भ राशिलाई के भन्छौँ भन्दाखेरि आजको दिन गरिरहेको काममा निरन्तरता दिने, नयाँ ठाउँमा लगानी धेरै नलगाउने, पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, आर्थिक क्षेत्रमा विशेष सावधानी रहनुपर्ने र कसैसँग पनि विवाद नगर्ने, यी यी कुराहरूलाई अवलम्बन गर्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। गरिरहेको कामलाई भने निरन्तरता दिँदा कुम्भ राशि राम्रो अवस्था छ। शुभ अङ्क भनेको 3 आज कुम्भ राशिलाई रहेको छ। त्यसैगरी कुम्भ राशिको स्वामी भनेको शनि ग्रह रहेका छन् र त्यसैगरी शुभ रङ भनेको सेतो, शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेको छ र इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब अन्तिममा रहेको छ मीन राशि। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि विशेष राम्रो समय रहेको छ। किन राम्रो छ भन्दाखेरि आम्दानी बढ्नेछ। हिजोको दिनमा विगत लामो समयदेखि मेहनत गर्नुभएको थियो, मेहनतको फल पाउनु भएको थिएन भने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आय आर्जनको पाटोमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने अवस्था रहेका छन्। र मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सवारी साधन वाहनको सुख राम्रो रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो, व्यावसायिक वर्गहरूको लागि आम्दानी बढ्नेछ र आम्दानी हुने गरी लगानी लगाउन सक्ने समय पनि रहेको छ। र आजको दिनमा तपाईहरूको लागि सहयोगीहरूको राम्रो साथ सहयोग हुन्छ। दिदीबहिनी साथीभाइ आफन्तको सहयोग हुन्छ, सन्तान पक्षको सहयोग रहन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा पनि तपाईँको मन जानेछ, मन खुसी रहनेछ र केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र बाहिरी क्षेत्रबाट तपाईँलाई केही सहयोग रहन सक्ने अवस्था रहेका छन्। र आफूलाई सफलता मिल्ने ठाउँ र त्यस्तो कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना पनि मीन राशिको लागि रहेको छ। त्यसैले हामीले के बुझ्ने हो भने समग्रमा मीन राशिको दैनिक पेसा व्यवसाय कर्म तपाईँ जहाँ र जुन अवस्थामा हुनुहुन्छ ठिकै छ, राम्रै सफलता लिन सकिन्छ। आज तपाईँलाई सकारात्मक ग्रहहरूको ऊर्जा छ भन्ने बुझ्नुपर्छ र त्यसैले हामी मीन राशिलाई के भन्छौँ, 2 अङ्क आज लक्की रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह भयो, रङ भनेको सेतो भयो, शुभ दिशा पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि भनेको कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वतीयै नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने आजको दिन मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि तपाईँ 12वटा राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा यहाँहरूको माझमा दैनिक राशिफल राख्यौँ। यद्यपि हाम्रो राशिफल सधैँ सुन्नुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, अब यो नम्बरमा सिधा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली भाग्यरेखा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र आजको दिन यहाँहरूको सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम, जय होस्।